Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सर्कल्स पढिरहेको छौँ र मैले तपाईँहरूलाई सर्कल्सको अहिले एक्सर्साइज सल्भ गराउँदैछु। हामीले क्वेसन नम्बर 1 सल्भ गऱ्यौँ योभन्दा अगाडि, अनि त्यस पछाडि आज हामी क्वेसन नम्बर 2 सल्भ गर्छौँ है। ल, 2 को चाहिँ हामीले क्वेसन नम्बर ए देखि स्टार्ट गरौँ। यहाँ के भनेको छ भन्दाखेरि, in the given figure O is the center of a circle. अनि त्यस पछाडि if OM is perpendicular to AV, OM is equals to 3 centimeters and AV is equals to 8 centimeters, find the length of diameter of the circle. ल, यो छ कुरा। अब यसमा चाहिँ सर्कल दिएको छ यहाँनिर हामीलाई फिगरमा एउटा, अनि त्यस पछाडि एउटा पोइन्ट सेन्टर भनेर यो हाम्रो यो भयो कर्ड र हाम्रो डिस्टेन्स देखाउनको लागि अर्को लाइन पर्पेन्डिकुलर लाइन एभी यस्तो छ है। र अब हामीलाई के भनेको छ हेरौँ है। OM is equals to 3 centimeters, अनि त्यस पछाडि AV is equals to 8 centimeters. Find the length of diameter of the circle. मानिलिउँ मैले यहाँनिर एउटा डायमिटर यो पोइन्टदेखि सर्कलबाट पास हुँदै यतातिर लगेँ ल डायमिटर भनेदेखि हामीले यहाँ के गर्न सक्छौँ भन्दा योवाला ट्राइएङ्गलबाट हामीले रेडियसको भ्यालु निकाल्न सक्छौँ। रेडियसको भ्यालु निकाल्ने बित्तिकै 2 टाइम्स रेडियस भनेको के हो? डायमिटर हो। यति नै हो काम हैन। अब जस्तै मैले यसलाई चाहिँ डी भनेर भने है त्यो पोइन्टलाई, भनेदेखि हियर अब यो क्वेसनले नै दिएको फिगर भएकोले फिगरलाई डिस्क्राइब गर्नु परेन। फ्रम ट्राइएङ्गल एमओबी, एमओबी भन्ने ट्राइएङ्गलबाट हामीले के भन्न सक्छौँ त? ओभी स्क्वायर इक्वल्स टु एमओको स्क्वायर प्लस एमबीको स्क्वायर भन्न सकियो। ओबी भनेको भ्यालु पत्ता लगाउनु पर्ने हो यसको। 3 सेन्टिमिटर्सको स्क्वायर प्लस 8 सेन्टिमिटर्सको स्क्वायर भनेको कति हुन्छ त? ए, 8 सेन्टिमिटर हो र? होइन होला। एमबी भनेको हाफ अफ 8 सेन्टिमिटर्स हो। पहिला यो एमबीको कुरा चाहिँ खुलाइदिउँ है। MB is equals to half of AB चाहिँ लेखौँ, यसको रिजन चाहिँ दिनुपर्छ। Perpendicular drawn from center of circle to a chord bisects it. यति भनिसके पछाडि के भन्न पाइयो त? MB is equals to half of 8 centimeters भनेपछि एमबी भनेको 4 सेन्टिमिटर्सको स्क्वायर लेख्न पाइयो। यसबाट हामीले 9 centimeter square plus 16 centimeter square लेख्न पाइयो, जुन भनेको 25 सेन्टिमिटर स्क्वायर हो है। अब ओबीकै भ्यालु खोजेको हो भने चाहिँ ओबी भनेको के हुन्छ त? अन्डर रुटभित्र राख्नुपर्छ। 5 सेन्टिमिटर्स ओबीको भ्यालु आयो। Now diameter ABD, diameter BD भनेको के आउला त? डायमिटर बिडी भनेको 2 times radius OB, that is 2 times 5 centimeters, that is 10 centimeters चाहिँ हाम्रो एन्सर आयो। यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर बीमा। के भन्दैछ? In the given figure O is the center of a circle. If OC is perpendicular to MN, OC is equals to 5 centimeters and MN is equals to 24 centimeters. Find the length of diameter of question त लगभग उस्तै उस्तै पो लाग्छ त मलाई त। ल, यो भयो एउटा सर्कल। हामीलाई यहाँनिर एउटा कर्ड दिएको छ, यो सेन्टर मानिलिउँ। सेन्टरबाट एउटा पर्पेन्डिकुलर ड्रप गर्न पर्यो हैन, अनि पर्पेन्डिकुलर डिस्टेन्स हो नि त, त्यही भएर पर्पेन्डिकुलर ड्रप गरेको। अनि त्यस पछाडि in the given figure O is the center, O center रहेछ। OC is perpendicular to MN भनेपछि यो MN होला, यो C होला। अनि OC भनेको 5 सेन्टिमिटर्स, MN भनेको 24 सेन्टिमिटर्स भने हामीलाई पत्ता लगाउनु पर्ने डायमिटर। डायमिटर मानिलिउँ, मैले यो पोइन्टदेखि यतातिर ल्याएँ, ल यो हाम्रो डायमिटर हो मानिलिउँ भनेदेखि हामीलाई भ्यालु पत्ता लगाउनु पर्यो यहाँनिर। यसलाई मैले P भनेर ल है। अब हामीले के भन्न सकिन्छ, फ्रम फिगर, फिगरमा हेर्नुपर्दा पहिला हामीले यो ट्राइएङ्गललाई लिने न हो, यसलाई होइन, यसलाई लिएर पाइथागोरस थ्योरम लगाउने हो। त्यसको लागि हामीले एमसीको भ्यालु निकाल्नुपर्छ। त्यही भएर मैले पहिला के भने त MC is equals to half of MN भनेर भने र यसको कारण पनि लेख्नुपर्छ। Perpendicular drawn from center of circle to the chord bisects it. यति भनिसके पछाडि यसलाई मैले के लेख्न पाएँ त, half of 24 centimeters 12 centimeters एमसीको भ्यालु आयो। Now from triangle MOC, एमओसीबाट के भन्न पाइयो त, MO square equals to MO square भने कति हुन्छ, MC square plus OC square. यो भनेको के होला त, MC भनेको 12 centimeters plus 5 centimeters is equals to कति आउला, यो आयो है। यसमा चाहिँ एमओ मात्र। यो हुने बित्तिकै मैले यसलाई 13 सेन्टिमिटर्स लेख्न सक्छु। 13 सेन्टिमिटर आउने बित्तिकै के भन्न पाइयो त, डायमिटर हाम्रो के छ, एमपी छ, 2 टाइम्स एमओ हाम्रो रेडियस is equals to सकिएको हो, सकियो है। ल अब हामी जाउँ क्वेसन नम्बर 3 मा। 3 नम्बरमा के भनेको छ, In the given figure alongside MN is the diameter QR. Diameter of a circle with the center O. If OP is equals to 13 centimeters and PR is equals to 10 centimeters, find the length of PQ भनेर क्वेसनले सोधेको छ है। In the given figure alongside QR is the diameter of a circle with center O भनेको छ। भने पछाडि हामीले यहाँनिर के बनाउनु पर्यो, पहिला एउटा सर्कल बनाउनु पर्यो। यो एउटा सर्कल भयो, यसमा चाहिँ हाम्रो डायमिटरको कुरा गरेको छ। ल यो डायमिटर होला QR।
अनि त्यस पछाडि अर्को के भनेको छ? If OP, figure नै पो दिएको छ क्या हो? ए फिगर नै पो दिएको रहेछ, तर क्युआरवाला फिगर त कहाँ छ? त्यहाँ पो रहेछ। ल, यस्तो खालको फिगर छ अनि यो पोइन्ट पी छ। के भनेको छ? If OP is equals to 13 centimeters, PR equals to 10 centimeters, OP equals to 13, PR is equals to कति हो? 10 सेन्टिमिटर्स भने हामीलाई पत्ता लगाउनु पर्ने PQ को भ्याल्यु, यसको भ्याल्यु पत्ता लगाउनु पर्यो है। अब यो गर्न त्यस्तो गाह्रो त हुँदैन है, अलिकति ट्रिकको कुरा चाहिँ छ यसमा। के गर्न सकिन्छ भन्दाखेरि यस्तो गरौँ, यो सेन्टर हो, यो रेडियस होला, यो रेडियस होला, यो एउटा भयो। अनि त्यस पछाडि पीदेखि कहाँसम्म तानेको, पी भनेको रेडियस हो है, डायमिटर, अनि त्यो र त्यो भने पछाडि त्यहाँबाट हामीले त्यसको भ्यालु निकाल्न सकिएला। हेर्नुहोस् है, यसमा पी यहाँनिर एङ्गल ठ्याक्कै 90 डिग्री भनेर भनेको छैन, त्यही भएर हामीले योवाला कर्डलाई लियौँ पहिला, योवाला कर्डलाई लियौँ। योवाला कर्डलाई लियो भने हामीले के को भ्यालु निकाल्न सकिएला त? यो 13 सेन्टिमिटर भनेपछि यो पनि 13 सेन्टिमिटर होला, यो पनि 13 सेन्टिमिटर होला, तिनवटा यो 13 सेन्टिमिटर्स भयो। 13 सेन्टिमिटर भयो भनेदेखि यो 90 डिग्री भनेर अझै पनि खुलेको छैन भने हामीले यसको भ्यालु निकाल्नु पर्ने, त्यो 10 सेन्टिमिटर छ होइन त। यसरी लाइन तानौँ न एकचोटि, कस्तो हुँदो रहेछ। यो लाइन भयो है।